हिट ट्रान्सफर च्याप्टरको चाहिँ 6 पार्ट हो यो भिडियोको। योभन्दा अगाडिको भिडियो या लेक्चरको पार्टको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामीले यो भिडियोमा चाहिँ हिट कन्डक्सन थ्रु हलो सिलिन्डरको डेरिभेसन हेर्न गइरहेको छौँ। Heat conduction through hollow cylinder consider गरौँ, मसँग एउटा हलो सिलिन्डर छ अरे क्या। हलो सिलिन्डर यही हो मेरो हलो सिलिन्डर भनेर सपोज गरौँ, यही डट पेनको बिर्कोलाई है। अब यो सिलिन्डरको चाहिँ इनर सर्फेसको रेडियस चाहिँ R1 छ अरे क्या। भनेको अब यहाँ भित्रदेखि, यो भित्र छैन, यो भित्र यहाँदेखि रेडियस नाप्दाखेरि चाहिँ R1 छ अरे क्या, इनर सर्फेसबाट है, भित्रदेखि। त्यसै गरी अब आउटर सर्फेसबाट रेडियस नाप्दाखेरि, आउटर भने त यो सर्फेस हो नि त होइन, यो सर्फेसबाट चाहिँ अब रेडियस नाप्दाखेरि चाहिँ R2 छ अरे क्या है। र अब यो R1 रेडियसमा चाहिँ अब यहाँ चाहिँ हाम्रो टेम्परेचर T1 छ अरे र त्यसै गरी R2 रेडियसमा चाहिँ हाम्रो टेम्परेचर चाहिँ T2 छ अरे क्या। भनेको इनर सर्फेसमा चाहिँ रेडियस are temperature T1 छ अरे, आउटर सर्फेसमा चाहिँ टेम्परेचर T2 छ अरे है। र हामीले चाहिँ यहाँ पुरै कन्सटेन्ट टेम्परेचर मेन्टेन गरेका छौँ अरे। अब यहाँ T1बाट केही चेन्ज हुँदैन, T2 पनि टेम्परेचर चेन्ज हुँदैन क्या। यो चाहिँ हामीले कन्सटेन्ट टेम्परेचर मेन्टेन गरेको छौँ अरे। भनेको यहाँ चाहिँ अब स्टेडी हिट फ्लो हुने भयो नि त होइन, किनकि यहाँ होइन टाइमको रेस्पेक्टमा टेम्परेचरमा चेन्ज छैन नि त, हामीले टेम्परेचर कन्सटेन्ट मेन्टेन गरेको छौँ, त्यही भएर यहाँ स्टेडी हिट फ्लो हुन्छ। त्यसै गरी इनर सर्फेसको टेम्परेचर T1 चाहिँ T2को कम्पेरिजनमा बढी छ भनेर हामी कन्सिडर गरौँ होइन। भनेपछि हिट जहिले पनि हायर टेम्परेचरदेखि लोवर टेम्परेचरतिर फ्लो गर्ने भयो भनेदेखि अब भित्रदेखि बाहिरतिर हिट फ्लो गर्ने भयो नि त क्यू होइन। अब यो सिलिन्डरको होइन, अब यो सिलिन्डरको मैले हिट ट्रान्सफर निकाल्नको लागि यहाँ म इनर सर्फेसमा अर्को फेरि रिङ ड्र गर्छु क्या, रिङ होइन। फिगर त राम्रो छैन, यसो बुझ्नलाई हुन्छ। यो रिङ हो, यस्तो गरेर अब यो पुरै छ क्या होइन, यस्तो गरेर यहाँ छ नि यो डट डट, यसरी अर्को रिङ भयो होइन। र यो रिङ चाहिँ सेन्टरदेखि आर डिस्टेन्समा छ अरे क्या, भनेको यसको रेडियस are हुने भयो र यसको थिकनेस चाहिँ डिआर छ अरे र यसको टेम्परेचर डिफरेन्स चाहिँ डिटी छ अरे क्या। र यो सिलिन्डरको चाहिँ होइन, र यो सिलिन्डरको चाहिँ थर्मल हिट कन्डक्टिभिटी चाहिँ के हो भनेर हामीले कन्सिडर गरौँ क्या। र यस्तो सिलिन्डरमा के याद गर्नुपर्छ भन्दाखेरि हिट चाहिँ जहिले पनि रेडियल्ली आउटवर्ड डिरेक्सनमा फ्लो गर्छ क्या। भन्नाले अब यो सिलिन्डर हो भने अब हिट चाहिँ भित्रदेखि बाहिर स्वाट्ट यस्तो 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 फ्लो गर्छ, हिट यस्तो फ्लो गर्दैन, हिट चाहिँ रेडियल्ली आउटवर्ड डिरेक्सनमा फ्लो गर्छ क्या। अब यो सिलिन्डरमा चाहिँ यसरी रेडियल डाइरेक्सनमा हिट फ्लो भइरहेको छ भनेर हामी कन्सिडर गरौँ होइन। अघि मैले कन्सिडर गरेको यहाँ हल्का मैले ल्याङ्ग्वेज लेखेको छु होइन। अब हामीलाई फाउलिज लले के भन्छ भन्दाखेरि rate of heat transfer Q भनेको चाहिँ minus KA dT by dR हुन्छ अरे क्या। यानि कि के भनेको थर्मल कन्डक्टिभिटी, ए भनेको क्रस सेक्सन एरिया, जुन होइन डिरेक्सनमा हिट फ्लो हुन्छ नि त्योसँग पर्पेन्डिकुलर हुने क्रस सेक्सन एरिया। अब डिटी बाई डिआर भनेको टेम्परेचर ग्रेडियन्ट हो होइन। अब हाम्रो यहाँ त हाम्रो यो केस भनेको त सिलिन्डरको केसमा हो। अब सिलिन्डरको केसमा एरिया भनेको के हुन्छ भन्दाखेरि 2 पाई आरएल हुन्छ नि त होइन। यो सिलिन्डरको केसमा एरिया, क्रस सेक्सन एरिया भनेको 2 पाई आरएल हुन्छ। भनेपछि अब एको ठाउँमा 2 पाई आरएल लेख्न पाउँछौँ नि होइन। भनेपछि अब यसलाई चाहिँ हामी इक्वेसन 1 मानिदिउँ। अब हामी यो इक्वेसनलाई चाहिँ इन्टिग्रेसन गर्छौँ क्या। अब इन्टिग्रेसन गर्दाखेरि चाहिँ हामी आरआरलाई एकपट्टि राख्छौँ, टिटीलाई चाहिँ एकपट्टि राख्छौँ क्या। भनेको अब यो डिआरलाई मैले अब यता क्युतिर लगेँ अनि आरलाई चाहिँ तल लगेँ भनेपछि डिआर बाई are आउने भयो नि त। यो एक साइडमा राखेँ, अब डिटीलाई अर्को साइडमा राखेँ र अब R1देखि R2सम्म जाँदाखेरि टेम्परेचरमा चेन्ज के आएको छ, T1देखि T2सम्म आएको छ। भनेपछि मैले इन्टिग्रेसन गर्दाखेरि अब रेडियसलाई चाहिँ R1देखि R2सम्म इन्टिग्रेट गरेँ भने हाम्रो टेम्परेचर चेन्ज के आउने भयो, T1देखि T2सम्म आउने भयो नि त होइन। अब डिआर बाई आरलाई चाहिँ मैले R1देखि R2सम्म इन्टिग्रेट गरेँ भने के आउँछ भन्दाखेरि मेरो in R2 by R1 आउँछ। त्यसै गरी डिटीलाई मैले T1देखि T2सम्म इन्टिग्रेट गरेँ भने मेरो T2 minus T1 आउँछ होइन। भनेपछि मेरो यहाँ इक्वेसन के आउने भन्दा Q in R2 by R1 is equals to minus 2 pi KL T2 minus T1। मैले यहाँ त heat conduction rate through hollow cylinder निकाल्दैछु नि त।
भनेपछि मेरो क्यू भनेको के आउने भयो भन्दाखेरि, अब यहाँ चाहिँ मैले यो in R2 by R1लाई चाहिँ अब यतापट्टि लगेर मैले डिभाइड गरिदिने भयो। भनेपछि मेरो क्यू भनेको चाहिँ 2 pi KL T1 minus T2 by in R2 by R1 आउने भयो नि त। अघि मेरो चाहिँ यहाँ भनेको minus 2 pi KL by T2 minus T1 थियो नि। अब मैले माइनस कमन लिँदै अनि यो प्लस बनाइदिएँ। अब माइनस कमन लियो भने त अब T1 minus T2 हुन्छ नि त। यहाँ पनि त्यही गरेको हो क्या। यो चाहिँ T1 minus T2 बनाएको है त्यसरी। भनेपछि मेरो क्यू यति आउने भयो, होइन? यानि कि heat transfer rate through hollow cylinder Q चाहिँ यति आउने भयो, होइन? अब यसलाई अझै मैले अर्को तरिकाले पनि लेख्न मिल्छ क्या। अब T1 minus T2 by, होइन, 2 पाई केएललाई मैले तल लगेर यसलाई इनलाई डिभाइड गर्न मिल्छ नि, होइन? इन R2 by R1लाई भनेको। अब in R2 by R1 by 2 pi KL भनेको चाहिँ मेरो thermal resistance due to heat conduction हो क्या भनेको। अब त्यसो भए मैले हिट ट्रान्सफर रेट क्यू भनेको चाहिँ T1 minus T2 by thermal resistance due to heat conduction लेख्न मिल्छ नि त, होइन? भनेपछि हामी यो इक्वेसन युज गरेर चाहिँ heat conduction through hollow cylinder निकाल्ने रहेछौँ क्या।